नमस्ते आदरणीय दर्शकवृन्दहरू, सबैलाई मेरो नमस्कार, सेवा, अभिवादन, सलाम वालेकुम, अनङहासेयो, फ्याफुल्ला, छेजोलो। आज चाहिँ म तपाईहरूलाई विशेष गरेर डिनरको लागि म चाहिँ कुक भएर आज चाहिँ पोर्क बनाउन लागिरहेको छु। र पोर्क चाहिँ सामान्य तरिकाले गाउँघरमा एकदम नर्मल तरिकाले आमा बुबाहरूले पहिला बनाए जस्तै नर्मल सादा तरिकाले बनाउन लागिरहेको छु। पहिला चाहिँ मैले बोइल गर्दैछु। बोइल गरेपछि बिस्तारै चाहिँ म बनाउँदै लानेछु। आज चाहिँ मैले दाल पनि बनाएको छु, त्यसले गर्दा म ग्रेभी बनाउने सोचमा छु। म तपाईहरूलाई भरे पनि देखाउँछु। र अहिले चाहिँ मैले सादा मसला, नर्मल मसलाहरू, यो मिट मसला अनि यहाँनिर तेजपात, यसरी अदुवा, लसुन अनि ओनियनहरू हैन, अनि तपाईहरूलाई देखाउँदैछु टमाटर हालेर, अनि त्यस पछाडि चाहिँ जिरा मसला हालेर नर्मल तरिकाले बनाउन लागिरहेको छु। दर्शकहरू, सादा जीवन उच्च विचार, सधैँ सकारात्मक सोच राख्नुपर्छ भन्ने मान्यता लिएको छु। र सबैले सकारात्मक सोच राखौँ, स्वास्थ्य बनाऔँ। स्वास्थ्य नै धन हो। स्वास्थ्य बिना अरू कुनै पनि ठुलो हुन सक्दैन। तपाईँ स्वस्थ हुनुभयो भने, हेल्दी हुनुभयो भने मात्र तपाईँले आफ्नो लागि, परिवार, समाज र राष्ट्रको लागि गर्न सक्नुहुन्छ। त्यसैले पनि बी सेफ्टी हैन। दर्शकवृन्दहरू, मैले चाहिँ अहिले हल्का फ्राई गरिरहेको छु। अलि रातो रातो भएपछि मात्रै सबै मरमसलाहरू हाल्नेछु। ल, अब चाहिँ रातो रातो भइसकेको छ र पड्किन थालेको छ। अब चाहिँ यो बाह्र यो मासुलाई म निकाल्छु। यो मासुलाई निकालिसकेपछि ल त दर्शकवृन्दहरू, मैले पहिला बोइल गरेँ, त्यस पछाडि फ्राई गरेर यसरी बाहिर निकालेको छु। अब चाहिँ म ओनियन अनि टमाटरहरूको ग्रेभी बनाएपछि मात्रै यो हाल्छु। ल त दर्शकवृन्दहरू, मैले यसरी ग्रेभी बनाएको छु। अब ग्रेभी बनाएँ, अब यसैमा अब यो पोर्क हाल्दैछु। ल त दर्शकवृन्दहरू, अहिले छोपेर राखेको छु। अब यो 10 मिनट पछाडि रेडी हुँदैछ, रेडी टु it. लास्टमा चाहिँ म धनियाँ हाल्दैछु। ल दर्शकवृन्दहरू, तयारी हुन हुन लागेको छ।
हटाओ भाउजू के गर्दै हुनुहुन्छ भनेर लेख्दैछ नि।
रेडी टु सर्भ हुनको लागि 5 मिनट मात्र बाँकी छ दर्शकवृन्दहरू। ल त दर्शकवृन्दहरू, अब चाहिँ रेडी टु सर्भ तयार भयो है आजको डिनरको पोर्क। ल त हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.